नमस्ते अनि शुभरात्रि। घुम्दै गरेको घडीको सुईसँगै आजको दिनको यात्रा अब पूर्ण भएको छ। तपाईले गर्नुपर्ने कामहरू र बोक्नुपर्ने जिम्मेवारीहरू अब सबै आजकै किनारमा रोकिएका छन्। यो रातको सुनसानमा अब कुनै हतारो छैन, कसैलाई जवाफ दिनु छैन र कतै दौडिनु पनि छैन। तपाईको यो कोठा, यो मधुरो प्रकाश र यो कपडाको न्यानोपन अहिले यो ब्रह्माण्डमा तपाईको सबैभन्दा निजी र शान्त कुना हो। बाहिर समय कसरी चलिरहेको छ त्यसले यहाँ केही फरक पार्दैन। यो कोठाभित्र केवल विश्राम छ। अब बिस्तारै आफ्नो ध्यानलाई बाहिरी संसारबाट आफ्नै धड्कनतर्फ मोड्नुहोस्। आफ्ना आँखाहरूलाई एउटा मिठो पर्दा झैँ बन्द गर्नुहोस् र छातीको गहिराईसम्म एउटा शीतल सास फेर्नुहोस्। सास भित्र र सबै थकावट बाहिर। दिनभरिका अनगिन्ती विचार र योजनाहरू गोधुलीको कुहिरो झैँ बिस्तारै हटेर जाँदैछन्। आफ्नो काँध र मस्तिष्कलाई पूर्ण रूपमा खुकुलो छोड्नुहोस्। अब तपाईको शरीर कति शान्त र सुरक्षित छ महसुस गर्नुहोस् त। यहाँ कुनै प्रतिस्पर्धा छैन। तपाई जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, यो पलको लागि पूर्ण हुनुहुन्छ। केवल यो नीरव रात छ र तपाईको लयबद्ध सास छ। र सायद आज राति यो गहिरो र शीतल निन्द्राको सागरमा पौडिनु अघि हामी मनको एउटा यस्तो सफा र उज्यालो कुनामा पुग्नेछौँ जसले दिनभरिका सारा चोट र थकानलाई आफ्नो शीतल छहारीले निको पारेर भोलिको नयाँ बिहानीका लागि एउटा ताजा र ऊर्जावान स्वरूप तयार पारिदिनेछ। जब हामी रातको यो समयमा यसरी ओछ्यानमा पल्टिन्छौँ, कहिलेकाहीँ हाम्रो शरीरभन्दा पनि हाम्रो मन धेरै थाकेको महसुस हुन्छ। के तपाईँले कहिले सोच्नु भएको छ, हामी भित्रभित्रै किन यति धेरै थकित हुन्छौँ? सायद यो दिनभरिको कामको चापले मात्र होइन, बरु ती कुराहरूलाई आफ्नो मुट्ठीमा राख्न खोजेर हो जुन कुराहरू हाम्रो हातमा कहिल्यै थिएनन्। हामी भोलिको दिन कस्तो होला भनेर अहिले नै चिन्ता गर्छौँ। अरू मानिसहरूले के भन्लान् वा कस्तो व्यवहार गर्लान् भनेर सोच्छौँ। हामी परिस्थितिलाई आफ्नै बाटोमा हिँडाउन खोज्छौँ र जब कुराहरू हामीले सोचे जस्तो हुँदैनन् तब हामी निराश हुन्छौँ। तर एकछिन सोच्नुहोस् त, के बग्दै गरेको हावालाई कसैले मुट्ठीमा बाँध्न सक्छ र? हामी जति धेरै हावालाई समात्न खोज्छौँ, हाम्रो हात त्यति नै छिटो थाक्छ। हजारौँ वर्ष अगाडि यो संसारको सबैभन्दा शक्तिशाली मानिसले पनि यही एउटा गहिरो सत्यलाई महसुस गरेका थिए। ती व्यक्ति जसको एउटै आदेशमा लाखौँ सेनाहरू अगाडि बढ्थे, जसको मुट्ठीमा त्यति बेलाको सिङ्गो संसार थियो, तर उनले पनि बुझेका थिए कि बाहिरको संसारलाई जतिसुकै नियन्त्रण गर्न खोजे पनि त्यो कहिल्यै पूर्ण रूपमा आफ्नो वशमा हुँदैन। यदि संसारको सबैभन्दा शक्तिशाली सम्राटले पनि बाहिरी संसारलाई नियन्त्रण गर्न सकेनन् भने हामी किन हरेक दिन सबै कुरा मिलाउने र सबै कुरा नियन्त्रण गर्ने यो भारी बोकिरहेका छौँ त? यो कुनै निराशाको कुरा होइन, बरु यो त मनलाई एकदमै हलुका बनाउने एउटा सुन्दर विचार हो। किनकि जुन कुरा हाम्रो हातमा छैन त्यसको चिन्ता लिनुपर्ने आवश्यकता पनि त छैन। अब यही विचारलाई मनमा राखेर ती शक्तिशाली र अत्यन्तै शान्त सम्राटको त्यो पुरानो र सुरक्षित संसारतिर बिस्तारै पाइला अगाडि बढाउँ। हजारौँ वर्ष पहिले संसारको सबैभन्दा शक्तिशाली साम्राज्यको शिखरमा एकजना यस्ता व्यक्ति थिए जसको एउटै इसारामा सिङ्गो रोमन साम्राज्य चल्थ्यो। ती व्यक्ति थिए मार्कस अरेलियस। बाहिरबाट हेर्दा उनी एक ठूला सम्राट थिए। उनका अगाडि विशाल सेना हुन्थ्यो।
सुख, सम्पत्ति र शक्तिको कुनै कमी थिएन। तर जब दिन ढल्थ्यो र रातको अँध्यारो छाउँथ्यो, उनी आफ्ना सबै शक्ति र मुकुटलाई बाहिरै छोडेर आफ्नो सानो पालभित्र पस्थे। त्यो पालभित्र बलिरहेको सानो बत्तीको उज्यालोमा उनी कुनै राजा हुँदैनथे। त्यति बेला उनी केवल एक साधारण मानिस बन्थे, जो आफ्नै मनसँग एकदमै सुस्तरी कुरा गर्थे। उनले आफ्नो जीवनभर एउटा कुरा राम्ररी बुझेका थिए। बाहिरको साम्राज्य जतिसुकै विशाल किन नहोस्, त्यो सधैँ परिवर्तन भइरहन्छ। त्यसलाई मुट्ठीमा राख्न कहिल्यै सकिँदैन। तर मानिसको साँचो साम्राज्य बाहिर होइन, उसको आफ्नै मनभित्र हुन्छ। एउटा यस्तो ठाउँ जसलाई कसैले चोर्न सक्दैन, कसैले भत्काउन सक्दैन। उनका विचारहरू अरूलाई पढाउनका लागि लेखिएका थिएनन्। ती त केवल रातको एकान्तमा आफैलाई सम्झाउन र मनलाई हलुका बनाउन लेखिएका डायरीका पानाहरू थिए। र सायद त्यही भएर होला, 2000 वर्षपछि पनि आजको यो रातमा उनको त्यो आवाज हामीलाई एकदमै न्यानो र आफ्नै जस्तो लाग्छ। दिनभरि हामी पनि आफ्नो जीवनको दौडमा निकै थाकेका हुन्छौँ। सबै कुरा मिलाउन खोज्दा खोज्दै हाम्रो मन पनि भारी भइसकेको हुन्छ। तर अब मार्कस अरेलियस जस्तै बाहिरको त्यो सम्पूर्ण कोलाहल र भारीलाई ढोका बाहिरै छोडेर आफ्नो मनको त्यो सुरक्षित र न्यानो पालभित्र बिस्तारै प्रवेश गर्ने बेला आएको छ। अब बिस्तारै आफ्नो मनको आँखाबाट एउटा अत्यन्तै पुरानो र शान्त दृश्यलाई कल्पना गर्नुहोस्। हजारौँ वर्ष अगाडिको एउटा चिसो र अँध्यारो रात, कुनै एक अपरिचित र सुनसान ठाउँमा एउटा विशाल शिविर खडा गरिएको छ। बाहिर चिसो हावा सुसेल्दै हिँडिरहेको छ। हजारौँ सिपाहीहरू आफ्ना हतियारहरू बिसाएर गहिरो निन्द्रामा डुबिसकेका छन्। त्यो विशाल शिविरमा भोलि के हुन्छ भन्ने अनेकौँ अनिश्चितताहरू छन्। युद्धको डर छ, साम्राज्यको बोझ छ, बाहिरको संसार पूर्ण रूपमा अस्थिर र कोलाहलपूर्ण छ। तर त्यो विशाल शिविरको ठिक बीचमा एउटा सानो साधारण पाल छ। बाहिर जतिसुकै हुरी चले पनि, जतिसुकै चिसो हावा चले पनि त्यो पालभित्र भने एउटा छुट्टै संसार छ। त्यहाँभित्र एकदमै न्यानोपन छ र एउटा गहिरो सन्नाटा छ। पालको बीचमा एउटा सानो माटोको पालामा तेलको बत्ती बलिरहेको छ। त्यो सानो बत्तीको सुनौलो उज्यालोले पालको भित्तालाई एकदमै कोमल रूपमा उज्यालो बनाइरहेको छ। र त्यही बत्तीको छेउमा एउटा सानो काठको कुर्सीमा रोमका सम्राट मार्कस अरिलियस शान्तसँग बसिरहेका छन्। दिनभरि उनले एउटा विशाल सेनाको नेतृत्व गरे, सयौँ मानिसहरूका गुनासाहरू सुने, अनेकौँ निर्णयहरू लिए। उनको काँधमा लाखौँ मानिसहरूको जीवनको भारी थियो। तर अहिले यो रातको एकान्तमा उनी कुनै सम्राट होइनन्। उनको अगाडि आदेश मान्ने कुनै सिपाही छैन। अहिले उनी केवल एक साधारण मानिस हुन्, जो दिनभरिको थकानपछि आराम खोजिरहेका छन्। उनले बिस्तारै आफ्नो शरीरमा लगाएको त्यो गरुङ्गो फलामको कवचलाई फुकाल्छन्। दिनभरि उनलाई सुरक्षित राख्ने त्यो कवच निकै भारी थियो। कवच फुकालेर भुइँमा राख्ने बित्तिकै उनको शरीरले कति ठुलो राहत महसुस गर्यो होला। कल्पना गर्नुहोस् त, उनका काँधहरू जो दिनभरि कडा भएका थिए, अब बिस्तारै तल झर्छन्। उनले लामो सास फेर्छन् र आफूले लगाएको त्यो शाही मुकुटलाई पनि छेउकै टेबलमा बिसाइदिन्छन्। त्यो मुकुट, त्यो कवच, त्यो सम्राट हुनुको पद, ती सबै कुराहरू पालको बाहिरको संसारका लागि थिए। तर यो पालभित्र, यो शान्त उज्यालोमा ती कुराहरूको कुनै काम छैन। यहाँ त केवल विश्राम छ र आफ्नै मनसँगको एउटा मिठो भेट छ। एकछिन यो दृश्यलाई आफ्नै जीवनसँग जोडेर हेर्नुहोस् त।
तपाईको आजको दिन पनि त्यस्तै एउटा युद्धको मैदान जस्तै थियो, होइन त? दिनभरि तपाईले पनि अनेकौं जिम्मेवारीहरू पूरा गर्नुभयो, मानिसहरूका आशाहरू पूरा गर्न दौडिनुभयो। कहिलेकाहीँ आफ्नो मन दुख्दा पनि अनुहारमा एउटा नक्कली मुस्कानको कवच लगाउनुभयो। तपाईले पनि दिनभरि एउटा बलियो मानिस हुनुको, एउटा जिम्मेवार मानिस हुनुको गरुङ्गो कवच लगाउनु भएको थियो। तर अब यो रात परिसकेको छ। तपाईको आफ्नै कोठा अब त्यही मार्कस अरेलियसको न्यानो पाल जस्तै बनिसकेको छ। अब तपाईलाई त्यो भारी कवचको कुनै आवश्यकता छैन। आफ्नो शरीरलाई अझै खुकुलो पार्नुहोस् र मनमा नै कल्पना गर्नुहोस्, तपाईले पनि दिनभरि लगाएको त्यो जिम्मेवारीको कवच, अरूलाई खुसी पार्नुपर्ने त्यो भारी बिस्तारै फुकालेर ओछ्यानको भुइँमा छेउमा राखिदिनु भएको छ। महसुस गर्नुहोस् त, त्यो भारी फुकाल्दा तपाईको शरीर कति हलुका भयो। तपाईका काँधहरू कति आरामले ओछ्यानमा टाँसिएका छन्। तपाईको छाती कति स्वतन्त्र रूपमा माथि र तल भइरहेको छ। यो कोठाभित्र तपाईले कसैलाई केही दिनु छैन। तपाईले कसैको आशा पूरा गर्नु छैन। बाहिरको संसारमा सायद अनेकौं समस्याहरू होलान्। भोलि बिहान उठेपछि गर्नुपर्ने कामहरूको लामो सूची होला। तर ती सबै कुराहरू पालभन्दा बाहिर चलिरहेको चिसो हावा जस्तै हुन्, जसले यो कोठाभित्र प्रवेश गर्न सक्दैनन्। तपाईको मनको यो भित्री कुना सधैँ यस्तै न्यानो र शान्त रहन्छ। बाहिर जतिसुकै ठूलो आँधी आओस्, भित्र एउटा यस्तो सुरक्षित ठाउँ फेला पार्न सक्नुहुन्छ तपाईँ, जहाँ कुनै पनि कुराले तपाईलाई छुन सक्दैन। मार्कस अरेलियस त्यही सानो बत्तीको उज्यालोलाई हेर्दै आफ्नो सासको लयलाई महसुस गरिरहेका छन्। उनको अनुहार एकदमै शान्त छ। उनलाई बाहिरको हुरीसँग कुनै डर छैन, किनकि उनलाई थाहा छ हुरी चल्नु प्रकृतिको नियम हो। हामीले हुरीलाई रोक्न सक्दैनौँ, तर हामी आफ्नो पालभित्रको न्यानोपनमा शान्तसँग बस्न पक्कै सक्छौँ। तपाईँ पनि त्यही बत्तीको कोमल उज्यालोलाई सम्झिनुहोस्। तपाईको मन पनि त्यही सानो बत्ती जस्तै शान्त भएर बलिरहेको छ। सासभित्र आउँदा त्यो बत्तीको न्यानोपन तपाईको शरीरभरि फैलिन्छ। सास बाहिर जाँदा शरीरमा बाँकी रहेको सम्पूर्ण थकान बाहिर निस्किन्छ। यहाँ कुनै हतार छैन, कुनै गन्तव्य छैन। तपाईँ आफ्नै मनको यो सुरक्षित एकान्तमा पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ। बाहिरको संसारलाई बाहिरै रहन दिनुहोस्। अफिसका कुराहरू, बजारका कुराहरू र मानिसका कुराहरूलाई त्यही चिसो रातको हावासँगै उड्न दिनुहोस्। तपाईको यो ओछ्यान, तपाईको यो सानो पाल अहिलेको लागि सम्पूर्ण ब्रह्माण्ड हो र यो ब्रह्माण्डमा केवल शान्ति छ, केवल एउटा सुस्त र मिठो विश्राम छ। आफ्नो शरीरलाई अझै गहिरो रूपमा यो ओछ्यानमा भासिन दिनुहोस्। तपाईको अनुहारका सबै रेखाहरू कोमल भइसकेका छन्। तपाईँ पूर्ण रूपमा आफ्नै शरणमा हुनुहुन्छ, आफ्नै शान्तिको न्यानो अङ्गालोमा हुनुहुन्छ। तपाईको शरीरको प्रत्येक अङ्गले यो गहिरो विश्रामलाई महसुस गरिरहेको छ। खुट्टाहरू पूर्ण रूपमा हलुका भइसकेका छन्। पाखुराहरूमा रहेको दिनभरिको सम्पूर्ण जकडन बिस्तारै पग्लिएर गइरहेको छ। तपाईको छातीको चाल एउटा शान्त समुद्रको छाल जस्तै सुस्त र निरन्तर छ। यो न्यानोपन तपाईको मनको भित्री कोठासम्म पुगेको छ। तपाईले अब कुनै पर्खाल लगाउनु पर्दैन। सबै सुरक्षा तपाईको आफ्नै भित्र छ। बाहिरको हुरी अब एउटा टाढाको मधुरो आवाज जस्तो मात्रै लाग्छ। त्यो आवाजले यो पालको न्यानो भित्तालाई छुन सक्दैन। तपाईले केवल सास लिइरहनु भएको छ र यो सास तपाईको लागि पर्याप्त छ। तपाईँ यो रातको अन्धकारमा एउटा चम्किलो शान्त बत्ती जस्तै अटल भएर बलिरहनु भएको छ। त्यो पालको शान्त र न्यानो उज्यालोबाट अब बिस्तारै अझै गहिराईतिर जाउँ, तपाईको आफ्नै मनको सबैभन्दा सुरक्षित केन्द्रतिर। मार्कस अरेलियस, जो दिनभरि एउटा अस्तव्यस्त संसारसँग जुध्थे, उनले आफ्नो मनभित्र एउटा अत्यन्तै सुन्दर र अजय रहस्य फेला पारेका थिए। उनलाई थाहा थियो कि संसारका कुनै पनि पर्खालहरू, कुनै पनि फलामका ढोकाहरू मानिसलाई सधैँ सुरक्षित राख्न पर्याप्त हुँदैनन्। तर प्रकृतिको एउटा जादु छ। हामी सबैको भित्र एउटा यस्तो ठाउँ छ जसलाई संसारको कुनै पनि हतियारले, कुनै पनि शब्दले र कुनै पनि घटनाले कहिल्यै छेड्न सक्दैन। कल्पना गर्नुहोस्, तपाईको मनको सबैभन्दा गहिरो भागमा एउटा विशाल, प्राचीन र अत्यन्तै बलियो ढुङ्गाको किल्ला छ। यसका पर्खालहरू सयौं वर्ष पुराना पहाडका चट्टानहरूबाट बनेका छन्, एकदमै बाक्ला, एकदमै अग्ला र पूर्ण रूपमा स्थिर। बाहिरबाट हेर्दा यो किल्ला कति शान्त देखिन्छ, तर कति शक्तिशाली। यो किल्लाको बाहिर संसारको कोलाहल छ। मानिसका अनेकौं विचारहरू छन्, आलोचनाहरू छन्, अपेक्षाहरू छन् र जीवनका अनिश्चित हुरीहरू चलिरहेका छन्। तर तपाईँ त्यो किल्लाको भित्र हुनुहुन्छ, एउटा सानो, न्यानो र अत्यन्तै सुरक्षित कोठामा। त्यो किल्लाको बाक्लो काठको ढोका पूर्ण रूपमा बन्द छ र जब त्यो ढोका बन्द हुन्छ, बाहिरको संसारको सबै आवाज एक्कासी काटिन्छ। त्यहाँभित्र केवल एउटा चकमन्न र पवित्र सन्नाटा मात्र बाँकी रहन्छ। त्यो सन्नाटा तपाईको आफ्नै विश्रामको आवाज हो। दिनभरि हामी अक्सर कति धेरै कुराहरूबाट दुखी हुन्छौँ, होइन र? कसैले हामीलाई नराम्रो भन्यो, हाम्रो मन दुख्छ। हामीले सोचे जस्तो काम भएन भने हामी निराश हुन्छौँ। कहिलेकाहीँ बाटोमा हिँड्दा कसैले नराम्रो व्यवहार गर्यो भने त्यसको भारी हामी दिनभरि बोकेर हिँड्छौँ। हामीलाई लाग्छ ती बाहिरी घटनाहरूले हामीलाई दुःख दिइरहेका छन्। हामीलाई लाग्छ संसारले हामीलाई चोट पुर्याइरहेको छ। तर यहीँनिर मार्कस अरेलियसले एउटा अत्यन्तै गहिरो र शान्त सत्य बोलेका थिए। उनले भनेका थिए, कुनै पनि बाहिरी घटनामा तिमीलाई दुखी बनाउने आफ्नो कुनै शक्ति हुँदैन। तिमीलाई दुखाउने कुरा त्यो घटना होइन, बरु त्यो घटनालाई हेर्ने तिम्रो आफ्नै विचार हो। यसलाई एकछिन एकदमै शान्त भएर महसुस गर्नुहोस् त। कति गहिरो मुक्ति लुकेको छ यो सानो कुरामा। बाहिरका मानिसहरूले भनेका ती नराम्रा शब्दहरू, अफिसमा भएको त्यो तनाव, समाजले देखाएको त्यो डर, यी सबै कुराहरू वास्तवमा हावामा उडिरहेका तीरहरू जस्तै हुन्। ती तीरहरू बाहिरबाट उडेर आउँछन्, तर तपाईको मनको यो बलियो किल्लाको पर्खालमा ठोकिन्छन्। ढुङ्गाको पर्खालमा ठोकिएर ती सबै तीरहरू भुइँमा खस्छन्। ती बाहिरी शब्दहरूमा तपाईको भित्री शान्तिलाई छेड्ने कुनै ताकत नै हुँदैन। तर हामी के गर्छौँ थाहा छ? जब बाहिर कोलाहल हुन्छ, जब कसैले आलोचना गर्छ, हामी आफै अत्तालिँदै आफ्नो किल्लाको त्यो सुरक्षित ढोका खोल्छौँ, बाहिर निस्कन्छौँ, भुइँमा खसेको त्यो शब्दको तीरलाई आफै टिप्छौँ र ल्याएर आफ्नै छातीमा रोप्छौँ अनि भन्छौँ, मलाई कति दुख्यो, उसले मलाई कति नराम्रो भन्यो। हामी आफैले बाहिरको संसारलाई आफूलाई दुखाउने अनुमति दिइरहेका हुन्छौँ। कसैको आलोचना तबसम्म आलोचना बन्दैन जबसम्म तपाईँले त्यसलाई सत्य मान्नुहुन्न। कसैको रिस तबसम्म तपाईँको रिस बन्दैन जबसम्म तपाईँले त्यो रिसलाई स्वीकार गर्नुहुन्न। यदि तपाईँले आफ्नो मनको ढोकालाई शान्तसँग बन्द राख्नुभयो भने बाहिर जतिसुकै ठूलो युद्ध किन नहोस्, जतिसुकै मानिसहरू किन नकराउन्, तपाईँको भित्री किल्लाको एउटा सानो ढुङ्गा पनि हल्लिँदैन। त्यहाँभित्र बलिरहेको त्यो शान्त बत्तीको ज्वाला पनि हल्लिँदैन। मार्कसले बुझेका थिए कि हाम्रो दुःखको कारण संसार होइन, हाम्रो दुःखको कारण त संसारलाई नियन्त्रण गर्ने हाम्रो आफ्नै जिद्दी हो। हामीलाई लाग्छ कि हामी सबै मानिसहरूलाई राम्रो बनाउन सक्छौँ। हामी सबै परिस्थितिलाई आफ्नै पक्षमा पार्न सक्छौँ। तर जब हामी त्यसो गर्न सक्दैनौँ, हामी थाक्छौँ। तर आज राति तपाईँले यो कुरा पूर्ण रूपमा महसुस गर्दै हुनुहुन्छ कि तपाईँको नियन्त्रणमा बाहिरको संसार छैन। तपाईँको नियन्त्रणमा त केवल एउटै कुरा छ र त्यो हो तपाईँको आफ्नै किल्लाको ढोका। अब कल्पना गर्नुहोस्, तपाईँ त्यो किल्लाको भित्र हुनुहुन्छ। बाहिर दिनभरिका ती सबै तनावहरू, सबै आवाजहरू अझै पनि घुमिरहेका होलान्। तर तपाईँले बिस्तारै दुवै हातले त्यो बाक्लो काठको ढोकालाई एकदमै शान्तसँग बन्द गर्दै हुनुहुन्छ। सुन्नुहोस् त त्यो ढोका बन्द हुँदाको आवाज, ठ्याक्क, र त्यसपछि पूर्ण सन्नाटा। कस्तो अद्भुत शान्ति। अब बाहिर कसले के भन्दैछ तपाईँलाई सुन्नु नै छैन। अब भोलि के हुनेछ तपाईँलाई जान्नु नै छैन। तपाईँले आफूलाई ती सबै बाहिरी कुराहरूबाट पूर्ण रूपमा मुक्त गरिसक्नु भएको छ। तपाईँको शरीर अब यो ओछ्यानमा त्यही किल्लाको भित्री कोठामा आराम गरे झैँ पूर्ण रूपमा सुरक्षित छ। आफ्नो ध्यानलाई बिस्तारै आफ्नो सासमा ल्याउनुहोस्। सासभित्र आउँदा किल्लाभित्रको त्यो सुरक्षित र चिसो हावा छातीमा भरिन्छ। सास बाहिर जाँदा मनमा बाँकी रहेको सानोतिनो तनाव पनि पूर्ण रूपमा बिलाएर जान्छ। कुनै पनि बाहिरी कुराले तपाईँको यो पललाई चोर्न सक्दैन। यो पल केवल तपाईँको हो। तपाईँको मुटुको धड्कन एकदमै शान्त छ, स्थिर छ। तपाईँको मनको यो किल्ला साँच्चै नै अजय छ। तपाईँलाई कसैले पनि दुखी बनाउन सक्दैन जबसम्म तपाईँ आफै चाहनुहुन्न। र अहिले तपाईँ केवल विश्राम चाहनुहुन्छ, केवल शान्ति चाहनुहुन्छ। आफ्ना काँधहरूलाई अझै ओछ्यानमा गाडिन दिनुहोस्। तपाईँको निधारमा एकदमै कोमल शून्यता छ। ती सबै तीरहरू ढोका बाहिरै छुटिसके, ती सबै मुकुटहरू बाहिरै छुटिसके। तपाईँ केवल एक शान्त अस्तित्व हुनुहुन्छ। यसभन्दा सुरक्षित ठाउँ यो संसारमा अरू कतै छैन। तपाईँ जहाँ हुनुहुन्छ एकदमै ठिक ठाउँमा हुनुहुन्छ। सबै कुरा कति शान्त छ। सास भित्र, सास बाहिर। यो शान्तिलाई आफ्नो नसा नसामा बग्न दिनुहोस्। तपाईँको शरीरको प्रत्येक कोषले अब यो गहिरो विश्रामलाई महसुस गरिरहेको छ। बाहिरको संसारलाई बिर्सिदिनुहोस्। त्यो संसारलाई चलाउने जिम्मा यो ब्रह्माण्डको हो, तपाईँको होइन। तपाईँको जिम्मा केवल यसरी नै शान्त भएर आराम गर्नु हो। आफ्नो किल्लाभित्र पूर्ण रूपमा सुरक्षित भएर हराउनु हो। बग्दै, विश्राम गर्दै, एकदमै शान्त, एकदमै सुरक्षित। त्यो अझै किल्लाको भित्री कोठामा जहाँ बाहिरको कुनै आवाज पनि पुग्न सक्दैन, त्यहाँ आराम गरिरहँदा अब आफ्नो मनको आँखालाई बिस्तारै बाहिरको प्रकृतितिर लैजानुहोस्। तपाईँको किल्लाको नजिकैबाट एउटा विशाल र पुरानो नदी बगिरहेको छ। रातको यो चकमन्न अँध्यारोमा पनि त्यो नदीले आफ्नो बाटो बिराएको छैन। नदीको पानीले निकाल्ने त्यो सुमधुर र निरन्तरको आवाजलाई एकछिन ध्यान दिएर सुन्नुहोस्। कल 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 कल। त्यो पानीलाई कतै पुग्ने हतार छैन र पनि त्यो पानी एकै ठाउँमा रोकिएको पनि छैन। त्यो आफ्नै प्राकृतिक लयमा अत्यन्तै सुस्तरी अगाडि बढिरहेको छ।
नदीको बाटोमा कैयौँ ठुला ठुला ढुङ्गाहरू आउँछन्, अप्ठ्यारा मोडहरू आउँछन्। तर के नदीले कहिल्यै ती ढुङ्गाहरूसँग झगडा गर्छ र? के नदीले ढुङ्गालाई हेरेर भन्छ र, तिमी मेरो बाटोमा किन आयौ भनेर? म तिमीलाई यहाँबाट हटाएरै छोड्छु भनेर उसले कहिल्यै भन्दैन। नदीले त्यसो गर्दैन। नदीले त केवल त्यो ढुङ्गालाई बिस्तारै सुमसुम्याउँछ र त्यसको दायाँ बायाँबाट अत्यन्तै सहज रूपमा आफ्नो बाटो बनाएर अगाडि बढ्छ। नदीलाई ढुङ्गाको कुनै गुनासो छैन। नदीले ढुङ्गालाई बाटोको एउटा स्वाभाविक हिस्सा मानेर स्वीकार गर्छ। तर हामी मानिसहरू, हामी अक्सर यो प्रकृतिको सामान्य नियमलाई बिर्सिदिन्छौँ। हाम्रो जीवन पनि समयको त्यही बगिरहेको नदी जस्तै हो र हाम्रो जीवनमा आउने समस्याहरू, नसोचेका परिस्थितिहरू र दुःखहरू ती बाटोमा आएका ढुङ्गाहरू हुन्। हामी पानी जस्तै बग्नुको सट्टा ती ढुङ्गाहरूसँग लड्न थाल्छौँ। हामी खोलाको बीचमा उभिएर पानीलाई उल्टो दिशातिर फर्काउन खोज्छौँ। हामी भन्छौँ, मेरो जीवनमा किन यस्तो भयो? यो त हुनै हुँदैन थियो। मैले सोचे जस्तो किन भएन? यो परिस्थितिलाई म जसरी पनि बदल्छु। र यही लडाइँले, यही अस्वीकारले हामीलाई भित्रभित्रै थकाउँछ, गलाउँछ। मार्कस अरिलियसले जीवनको यो दुखाइलाई एकदमै नजिकबाट बुझेका थिए। उनले प्रकृतिको एउटा अत्यन्तै गहिरो रहस्य फेला पारेका थिए, जसलाई उनले स्वीकारोक्ति भनेका छन्। उनले भनेका थिए, संसारमा जे जति कुराहरू भइरहेका छन् ती सबै प्रकृतिको विशाल नियम अनुसार नै भइरहेका छन्। प्रकृतिले कहिल्यै कुनै गल्ती गर्दैन। त्यसैले जे हुन्छ त्यसलाई लड्नुको सट्टा प्रेमपूर्वक स्वीकार गर्न सिक। यसलाई एकछिन विचार गर्नुहोस् त। जब हिउँदको चिसो मौसम आउँछ, रुखका पातहरू पहेँलो भएर झर्न थाल्छन्। के ती रुखहरू पात झर्यो भनेर रुन्छन् र? के उनीहरूले हिउँदसँग झगडा गर्छन् र? गर्दैनन्, किनकि रुखहरूलाई थाहा छ पात झर्नु प्रकृतिको नियम हो। अहिले पात झरेपछि मात्र वसन्तमा नयाँ पालुवा पलाउँछ। रुखले हिउँदलाई कुनै गुनासो बिना पूर्ण रूपमा स्वीकार गर्छ। जब ठुलो हावाहुरी चल्छ, पहाडहरूले हावालाई रोक्ने कोसिस गर्दैनन्। उनीहरू आफ्नै ठाउँमा स्थिर रहन्छन् र हावालाई आफूलाई छोएर बग्न दिन्छन्। प्रकृतिका हरेक कुराहरू एक अर्कासँग कुनै लडाइँ नगरी सहज रूपमा बाँचिरहेका हुन्छन्। हामी मानिस मात्र त्यस्तो प्राणी हौँ जसले सधैँ परिस्थितिसँग र समयसँग युद्ध गरिरहेका हुन्छौँ। दिनभरि तपाईँले कति धेरै कुराहरूसँग लड्नुभयो होला। बाटोमा गाडी जाम हुँदा तपाईँ त्यो जामसँग मनमा नै लड्नुभयो। कसैले तपाईँलाई नराम्रो बोल्दा त्यो मानिसको व्यवहारसँग तपाईँ लड्नुभयो। विगतमा भएका आफ्नै गल्तीहरू सम्झेर तपाईँ आफ्नै अतीतसँग लड्नुभयो। तर के त्यो जामलाई तपाईँले हटाउन सक्नुहुन्थ्यो? के त्यो मानिसको बानीलाई तपाईँले बदल्न सक्नुहुन्थ्यो? के बितेर गइसकेको हिजोको दिनलाई तपाईँले फर्काउन सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो। ती सबै कुराहरू तपाईँको नियन्त्रण बाहिर थिए र जुन कुरा आफ्नो हातमा छैन त्यससँग लड्नु भनेको आफ्नै हातले हावालाई चिथोर्नु खोज्नु जस्तै हो, जसमा मात्र हात दुख्छ, हावालाई केही हुँदैन। आजको यो रात तपाईँले त्यो लडाइँलाई सधैँका लागि छोड्न सक्नुहुन्छ। तपाईँको आजको दिनमा जे जति घटनाहरू घटे ती राम्रा थिए वा नराम्रा, अब त्यसले कुनै अर्थ राख्दैन। जे भयो त्यो त्यही समयको नदीमा बगेर गइसक्यो। आफ्नो मनलाई एकदमै हलुका बनाउँदै आफूलाई भन्नुहोस्, आज जे भयो त्यो हुनु नै थियो। प्रकृतिको विशाल चक्रमा आजको दिन यसरी नै लेखिएको थियो। म यसलाई बदल्न सक्दिनँ र म यसलाई बदल्न चाहन्न पनि। म यसलाई पूर्ण रूपमा स्वीकार गर्छु। हेर्नुहोस् त, जब तपाईँ स्वीकार गर्नुहुन्छ तपाईको मनबाट कति ठूलो बोझ हट्छ। जब हामी यस्तो हुनुपर्थ्यो भन्ने जिद्दी छोडिदिन्छौँ र जे छ त्यही ठिक छ भन्न थाल्छौँ, तब मनको सबै छटपटी पानीको फोका जस्तै आफै फुट्छ। तपाईको छातीभित्र रहेको त्यो गाँठो अब बिस्तारै फुक्दैछ। तपाईले अब कसैलाई सुधार्नु छैन, कुनै बिग्रिएको कुरालाई बनाउनु छैन। तपाई नदीको बीचमा उभिएर पानीलाई रोक्ने त्यो थाकेको मानिस होइन। तपाई त अब नदीको किनारमा बसेर पानीको बहावलाई हेरेर मुस्कुराइरहेको एकदमै शान्त दर्शक हुनुहुन्छ। नदी बगिरहेको छ। तपाईका हिजोका दुःखहरू पनि त्यही नदीमा बग्दैछन्। भोलिका आशंकाहरू पनि पानीको छालसँगै पर पर जाँदैछन्। तपाईले तिनलाई पक्रिनु पर्दैन, केवल बग्न दिनुहोस्। आफ्नो शरीरलाई पनि त्यसरी नै बग्न दिनुहोस्। तपाईको काँधमा अझै पनि कुनै तनाव बाँकी छ कि? त्यसलाई एकदमै खुकुलो पारेर ओछ्यानमा छोडिदिनुहोस्। तपाईको अनुहार, तपाईको बङ्गारा, जसलाई हामी अक्सर अन्जानमै कडा बनाएर राख्छौँ, त्यसलाई पनि पानी जस्तै नरम हुन दिनुहोस्। तपाईका हातका औँलाहरू अब पूर्ण रूपमा आराम गरिरहेका छन्। यो ओछ्यानले तपाईको शरीरको सम्पूर्ण तौललाई बिना कुनै शर्त स्वीकार गरिरहेको छ। जसरी पृथ्वीले रुखलाई आफ्नो छातीमा अडाएर राख्छ, त्यसै गरी यो न्यानो ओछ्यानले तपाईलाई अडाइरहेको छ। तपाईले आफूलाई थामिराख्न कुनै बल गर्नु पर्दैन। तपाईले आफ्नो शरीरलाई गुरुत्वाकर्षणको जिम्मा लगाइदिए पुग्छ। हामी कति अद्भुत प्रकृतिको काखमा छौँ, जहाँ हामीले हरेक सास लिनको लागि सम्झिरहनु पर्दैन। हाम्रो मुटुलाई धड्काउनको लागि हामीले कुनै स्विच थिचिरहनु पर्दैन। प्रकृतिले हाम्रो शरीरलाई पनि मायालु रूपमा आफै चलाइरहेको छ। यो कति ठूलो आशीर्वाद हो। यदि प्रकृतिले हाम्रो सासलाई यति राम्ररी सम्हालेको छ भने के प्रकृतिले हाम्रो जीवनको बाटोलाई सम्हाल्दैन होला र? अवश्य सम्हाल्छ। हामी त केवल आफ्नो त्यो शङ्का गर्ने मनलाई एकछिन पन्छाएर प्रकृतिमाथि पूर्ण विश्वास गर्न जान्नुपर्छ। जे आउँछ त्यसलाई आउन दिने, जे जान्छ त्यसलाई जान दिने। तपाईको सास पनि अब त्यही नदी जस्तै भइसकेको छ। सास भित्र आउँछ, बिना कुनै अवरोध, सास बाहिर जान्छ, बिना कुनै प्रतिवाद, एकदमै सुस्त, एकदमै प्राकृतिक। बाहिर रात झन्झन छिप्पिँदैछ। चराचुरुङ्गीहरू रुखका हाँगाहरूमा भुसुक्क निदाइसके। हावाको गति पनि अब मन्द भइसकेको छ। संसारका हरेक कुराहरूले आजको दिनलाई पूर्ण रूपमा स्वीकार गरिसके र भोलिको चिन्ता नगरी आराम गरिरहेका छन्। तपाई पनि यो प्रकृतिको एउटा सुन्दर अंश हुनुहुन्छ। तपाईको पनि अब सुस्ताउने बेला भयो। कुनै विचारलाई नरोक्नुहोस्, कुनै विचारलाई नपक्रिनुहोस्। आफूभित्रको त्यो सम्पूर्ण नियन्त्रणको चाहनालाई यही रातको अँध्यारोमा बिस्तारै पगालिदिनुहोस्। तपाईको शरीर ओछ्यानको न्यानोपनसँगै एकदमै हलुका र आरामदायी महसुस गरिरहेको छ। तपाईका आँखाहरू अब बिस्तारै भारी हुँदैछन्। तपाईले केही पनि हेर्नु छैन, केही पनि सुन्नु छैन। केवल यो मिठो रातको बहावमा आफूलाई पूर्ण रूपमा बग्न दिनु छ। एकदमै सुस्तरी, कुनै हतार बिना आफ्नो यो आरामदायी अवस्थालाई अझै गहिरिन दिनुहोस्। तपाई पूर्ण रूपमा प्रकृतिको सुरक्षित काखमा हुनुहुन्छ र सबै कुरा एकदमै ठिक छ। त्यो शान्त नदीको किनारबाट जहाँ हामीले समयको बहावलाई स्वीकार गर्न सिक्यौँ, अब बिस्तारै आफ्नो मनको आँखालाई माथि उठाउनुहोस्। तपाईको कोठाको छानाभन्दा माथि, यो सहरभन्दा माथि, जहाँ अनन्त विशाल र गहिरो निलो रातको आकाश फैलिएको छ। कल्पना गर्नुहोस्, तपाईको शरीर ओछ्यानमा पूर्ण रूपमा सुरक्षित छ, तर तपाईको चेतना एउटा हलुका प्वाख जस्तै बिस्तारै माथि माथि उठिरहेको छ। तपाई पृथ्वीभन्दा निकै माथि पुगिसक्नु भएको छ र त्यहाँबाट यो विशाल ब्रह्माण्डलाई हेरिरहनु भएको छ। चारैतिर केवल एउटा शान्त र चकमन्न शून्यता छ र त्यो शून्यतामा लाखौं करोडौं ताराहरू आफ्नै शान्त लयमा झिलिमिल्ल गरिरहेका छन्। कुनै ताराहरू भर्खरै जन्मिँदैछन्, कुनै ताराहरू आफ्नो उज्यालो छर्दैछन् र कुनै ताराहरू लाखौं वर्षको यात्रा पूरा गरेर बिस्तारै निभ्दैछन्। यो ब्रह्माण्ड कति विशाल छ, कति पुरानो छ, कति शान्त छ। मार्कस अरेलियस रातको समयमा अक्सर आफ्नो पालबाट बाहिर निस्कन्थे र घन्टौंसम्म यही अनन्त आकाशलाई हेरिरहन्थे। दिनभरि एउटा विशाल साम्राज्यको राजा हुँ भन्ने अहङ्कार जब उनले ती ताराहरूलाई हेर्थे तब पानीको फोका जस्तै आफै फुट्थ्यो। उनले आकाशलाई हेर्दै आफूलाई सम्झाउँथे, यो अनन्त ब्रह्माण्डको अगाडि मेरो यो विशाल रोमन साम्राज्य पनि केवल धुलोको एउटा सानो कण मात्र हो र म त्यो कणमा बस्ने एउटा अत्यन्तै सानो मानिस। यो विचारले उनलाई कहिल्यै कमजोर बनाएन, बरु यसले त उनलाई संसारको सबैभन्दा ठूलो स्वतन्त्रता दियो, किनकि जब उनले आफूलाई यति सानो देखे तब उनलाई सताउने उनका समस्याहरू, उनका चिन्ताहरू र उनका डरहरू पनि आफै साना र अर्थहीन हुन पुगे। हामी मानिसहरू अक्सर मृत्यु वा जीवनको अन्त्य भन्ने कुराबाट निकै डराउँछौँ। हामीलाई लाग्छ जीवन सधैँ रहिरहनुपर्छ, तर प्रकृतिको आँखाबाट हेर्दा अन्त्य हुनु कुनै डरलाग्दो कुरा होइन। यो त केवल एउटा लामो दिनपछिको गहिरो र न्यानो विश्राम मात्र हो। जसरी एउटा सुन्दर फुल बिहान फुल्छ, दिनभरि सुगन्ध छर्छ र साँझ परेपछि शान्त रूपमा माटोमै झर्छ, त्यो फुललाई झर्नुमा कुनै दुःख हुँदैन, किनकि उसलाई थाहा हुन्छ झर्नु नै उसको प्रकृतिको पूर्णता हो। हाम्रो जीवन पनि यो अनन्त समयको धागोमा एउटा सानो चम्किलो र सुन्दर मोती जस्तै हो। हामी यो विशाल ब्रह्माण्डमा अनन्तकालदेखि थिएनौँ र हामी यहाँ अनन्तकालसम्म रहने पनि छैनौँ। हामी त केवल एकैछिनको लागि उज्यालो छर्न आएका साना र प्यारा ताराहरू हौँ। हाम्रो यो जीवन अत्यन्तै छोटो छ, तर एकदमै सुन्दर छ। यो मृत्युबोध वा अस्थायित्वको महसुस कुनै दुःखद कुरा होइन। यो त एउटा अत्यन्तै शक्तिशाली औषधि हो जसले हाम्रो मनका सबै अनावश्यक भारीहरूलाई एकैछिनमा पगालिदिन्छ। एकछिन शान्त भएर सोच्नुहोस् त, जब हामीलाई थाहा छ कि 100 वर्षपछि हामी कोही पनि यहाँ हुने छैनौँ, हाम्रा यी ठुला ठुला महलहरू, हाम्रा यी पदहरू सबै माटोमा मिल्नेछन्, तब आज दिनभरि हामीलाई सताउने ती साना साना कुराहरूको साँचो तौल कति रहेछ त? कसैले हाम्रो बारेमा बोलेको त्यो नराम्रो शब्द, अफिसमा भएको त्यो सानो गल्ती, अरूभन्दा धेरै पैसा कमाउने त्यो अन्धो दौडधुप, कसले के लगायो वा कसले के खायो भन्ने त्यो ईर्ष्या, सयौं वर्षको यो ब्रह्माण्डीय समयमा यी कुराहरूको के अर्थ छ र? केही पनि अर्थ छैन, शून्य। हामी कति साना र अर्थहीन कुराहरूमा आफ्नो यो सुन्दर र छोटो जीवनलाई चिन्ता र डरमा बिताइरहेका छौँ। जुन जीवन प्रकृतिको यति दुर्लभ उपहार हो, त्यसलाई हामीले नचाहिने भारी बोकेर कति कष्टकर बनाइरहेका छौँ। तर अहिले यो रातको आकाशमुनि तपाईँले त्यो सत्यलाई एकदमै गहिरो गरी बुझिसक्नु भएको छ। तपाईँको मनको आँखा अब पूर्ण रूपमा खुलिसकेको छ। हेर्नुहोस् त, यो बुझाइसँगै तपाईँको शरीर कति हलुका भयो। तपाईँको काँधमा बसेको त्यो अहङ्कारको र महत्वाकांक्षाको सम्पूर्ण भारी अब धुवाँ जस्तै उडेर गइसकेको छ। तपाईले यो संसारमा कसैलाई जितेर देखाउनु छैन, कुनै ठूलो इतिहास रचेर जानु छैन। तपाईको एउटै मात्र काम भनेको यो छोटो समयलाई प्रेमपूर्वक र शान्त रूपमा अनुभव गर्नु हो। आफ्नो छातीको चाललाई महसुस गर्नुहोस्। सासभित्र, सास बाहिर। यो सास कति अमूल्य छ। यसले तपाईलाई जीवित राखेको छ र यो ब्रह्माण्डको एक हिस्सा बनाएको छ। भोलि के हुन्छ त्यो भोलिको रातले नै हेर्छ। आजको तपाईले यो सम्पूर्ण ब्रह्माण्डलाई आफ्नो काँधबाट अब पूर्ण रूपमा बिसाउनु भएको छ। ती ताराहरूलाई हेर्नुहोस्, तिनीहरू कति शान्त छन्। तिनीहरूलाई कतै पुग्नु छैन। तपाईको मन पनि अब त्यही तारा जस्तै स्थिर र शान्त भएको छ। संसारका सबै घटनाहरू, सबै मानिसहरू र सबै परिस्थितिहरू अब तपाईलाई धेरै साना र धेरै टाढाका लाग्न थालेका छन्। तिनीहरूसँग तपाईलाई दुखाउने कुनै शक्ति बाँकी छैन। आफ्नो सम्पूर्ण वजन यो ओछ्यानलाई सुम्पिदिनुहोस्। तपाई यो विशाल प्रकृतिको काखमा एउटा सानो बच्चा जस्तै हुनुहुन्छ, जसलाई प्रकृतिले आफै अत्यन्तै सुरक्षित रूपमा सम्हालिरहेको छ। तपाईले कुनै चिन्ता लिनु पर्दैन। तपाईले त केवल यो शान्तिको उज्यालोमा आफूलाई पूर्ण रूपमा डुबाउनु छ। सबै कुरा बग्दैछ, समय, जीवन र रात। र यो बहावमा केवल विश्राम छ, केवल स्वतन्त्रता छ। तपाई एकदमै हलुका र पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ, एकदमै शान्त, एकदमै सुस्त। यो रातको गहिराईमा बिस्तारै हराउँदै हुनुहुन्छ। यो विशाल ब्रह्माण्डलाई मनन गरेपछि र समयको त्यो अनन्त नदीलाई बुझेपछि अब हामीसँग पक्रिराख्नुपर्ने वा जोगाइराख्नुपर्ने केही पनि बाँकी छैन। संसारमा जे छ, जस्तो छ, आफ्नो ठाउँमा एकदमै ठिक छ। कुनै कुरालाई पनि अब सच्याउनु पर्दैन। कुनै कुराको उत्तर खोज्न पनि अब जरुरी छैन। दिनभरि तपाईले आफ्नो जीवनको गाडीलाई आफै हाँक्नुभयो, हरेक मोडमा आफैले सम्हाल्नुभयो। कुन बाटो जाने, कता रोक्ने, कति छिटो कुद्ने, यी सबै कुराहरूको हिसाब किताब तपाईले नै राख्नुभयो। यो नियन्त्रण गर्ने जिद्दीले नै हामीलाई सबैभन्दा धेरै थकाउँछ। हामीलाई लाग्छ यदि हामीले डोरी छोडिदियौँ भने सबै कुरा भत्ताभुङ्ग हुन्छ। तर अब त यो ओछ्यानमा पल्टिसकेपछि त तपाईले त्यो स्टियरिङलाई पूर्ण रूपमा छोडिदिनु भए हुन्छ। आफ्ना दुवै हातलाई एकदमै खुकुलो पार्नुहोस्। मुठी कसेर राख्नुभएको छ भने ती औँलाहरूलाई बिस्तारै खोल्नुहोस्। तपाईले आजका लागि आफ्नो सम्पूर्ण जिम्मेवारी पुरा गरिसक्नुभयो। अब भोलि के हुन्छ त्यो भोलिको बिहानीले नै लिएर आउनेछ। अहिलेको लागि यो रातलाई नै सबै कुराको जिम्मा लिन दिनुहोस्। मार्कस अरिलियस भन्थे, जसरी एउटा सानो बच्चा दिनभरि खेलेर थाकेपछि आफ्नी आमाको काखमा कुनै पनि डर बिना सुक्क सुक्क गर्दै लुटपुटिन्छ, उसलाई भित्रैदेखि थाहा हुन्छ आमाले मलाई कहिल्यै खस्न दिनुहुन्न। त्यसै गरी हामीले पनि आफूलाई प्रकृतिको विशाल हातमा पूर्ण रूपमा सुम्पिनुपर्छ। प्रकृति जसले यो सिंह ब्रह्माण्ड चलाएको छ, जसले हावालाई बग्न सिकाएको छ र जसले करोडौँ ताराहरूलाई माथि आकाशमा अडाएर राखेको छ, के त्यो प्रकृतिले तपाईलाई यो रातभरि सुरक्षित राख्न सक्दैन र? पक्कै सक्छ। तपाईले त केवल यो नदेखिने मायालु हातमा आफूलाई सुम्पिनुपर्छ। आफ्नो शरीरलाई महसुस गर्नुहोस् त, तपाईको टाउको सिरानीमा कति मजाले अडिएको छ, काँधहरू कति आरामसँग ओछ्यानमा टाँसिएका छन्, छातीको चाल एकदमै स्वस्थ र एकनासको छ। सासभित्र र बाहिर यो सास तपाईले फेरिरहनु भएको छैन। यो सास त प्रकृतिले आफै तपाईलाई दिइरहेको छ। तपाई केवल एउटा भाँडो हुनुहुन्छ जहाँ जीवन आफै सुस्तरी भरिरहेको छ। मार्कस अरिलियस रात परेपछि आफ्नो पालमा साम्राज्यको त्यो राजसी छापलाई टेबलमा राख्थे र बत्ती निभाएर पूर्ण रूपमा सुस्ताउँथे। उनलाई थाहा थियो, रातभरि साम्राज्य चलाउने काम उनको होइन, त्यो प्रकृतिको हो। तपाईले पनि आज आफ्ना सबै कामहरू, आफ्ना सबै पद र पहिचानहरू त्यही टेबलमा राखेर छोडिदिनु भएको छ। अब कुनै पनि कुरालाई आफ्नो नियन्त्रणमा राख्ने प्रयास नगर्नुहोस्। यदि अझै पनि मनमा कुनै कुरा खेलिरहेको छ भने त्यसलाई एउटा सुकेको पात जस्तै सम्झिनुहोस्, जुन हावाको सानो झोक्कासँगै रुखको हाँगाबाट चुडिन्छ र बिस्तारै घुम्दै घुम्दै सुस्तरी भुइँमा आएर खस्छ। त्यो पातलाई खस्न कुनै हतार छैन, कुनै डर पनि छैन, केवल एउटा सहज अवतरण छ। तपाईको मन पनि अब त्यही सुकेको पात जस्तै बिना कुनै प्रयास बिस्तारै तल झर्दैछ। अब कसैसँग केही माग्नु छैन, कसैलाई केही दिनु पनि छैन। केवल यो रातको न्यानो अङ्गालोमा आफूलाई भर्नु छ। सबै भारहरू अब ओछ्यानले नै बोकिसक्यो। तपाईको शरीर एकदमै हलुका भइसक्यो। जसरी एउटा सानो ढुङ्गा किनारमा बाँधिएपछि पानीको छालसँगै बिस्तारै हल्लिन्छ, तपाईको शरीर पनि त्यसरी नै यो ओछ्यानमा हल्लिरहेको छ। अब केही सोच्नु छैन, केही हेर्नु छैन। परेलाहरू आफै भारी भएर आएका छन्। आँखा खोल्न अलिकति पनि मन लागिरहेको छैन र यो एकदमै स्वाभाविक हो। यो तपाईको शरीरले मिठो आराम मागेको बेला हो। दिनभरिको त्यो उज्यालो र त्यो कोलाहलबाट धेरै टाढा यो अँध्यारो कति शीतल छ। यो अँध्यारोले तपाईलाई कुनै प्रश्न सोध्दैन, कुनै माग राख्दैन। यसले त केवल तपाईलाई आफ्नो मायालु आवरणले ढाक्छ। आजको दिन जस्तो भयो एकदमै ठिक थियो। अब यसलाई सच्याउने कुनै ठाउँ छैन। त्यसैले आजलाई यहीँ बिदा दिनुहोस्। भोलिको घाम उदाउनु अघिसम्म तपाईको एउटै मात्र काम छ र त्यो हो आफूलाई पूर्ण रूपमा छोडिदिनु, प्रकृतिको बहावमा बिना कुनै रोकटोक बग्न दिनु। सबै कुरा एकदमै सरल छ। सासभित्र, सास बाहिर, आँखाहरू बन्द छन्। शरीरले पूर्ण रूपमा सुस्ताउने मौका पाएको छ। तपाईलाई अब बाहिरको कुनै कुराले छुने छैन। तपाई आफ्नो मनको त्यो बलियो किल्लाभित्र पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ। यहाँ केवल न्यानोपन छ र एउटा मिठो आराम छ। अब यो आरामलाई अझै बढ्न दिनुहोस्। आफ्नो पुरै अस्तित्वलाई यही पलमा, यही ओछ्यानमा पूर्ण रूपमा जिम्मा लगाइदिनुहोस्। सबै कुरा प्रकृतिले सम्हाल्नेछ। तपाईलाई केही पनि गर्नु पर्दैन, केही पनि। बिस्तारै, अझै बिस्तारै सबै कुरा मधुरो हुँदै तपाई आफ्नो न्यानो संसारमा सुस्ताउँदै हुनुहुन्छ। साम्राज्यहरू बन्छन् र भत्किन्छन्, राजाहरू आउँछन् र जान्छन्। समयको यो विशाल र निरन्तर बगिरहने खोलामा कुनै पनि कुरा सधैँ एउटै आकारमा रहँदैन। हामीले भर्खरै सम्झिएको त्यो हजारौँ वर्ष पुरानो रोमन शिविर, त्यो सानो न्यानो पाल र त्यहाँभित्र बलिरहेको त्यो माटोको बत्तीको उज्यालो, अब यी सबै दृश्यहरू बिस्तारै समयको बाक्लो कुहिरोमा धमिलो हुँदैछन्। मार्कस अरेलियसका ती गरुङ्गा विचारहरू, ती दर्शनका कुराहरू अब एउटा मधुरो सम्झना मात्र बनिसकेका छन्। तपाईको मनको भित्तामा अब कुनै पनि चित्र रोकिएको छैन, कोरिएको छैन, कुनै पनि कथा बाँकी छैन। सबै कुरा यो रातको हावासँगै कतै टाढा, धेरै टाढा उडेर गइसकेको छ र बाँकी छ त केवल यो चकमन्न रात र तपाईँको न्यानो सास। दिनभरि हाम्रो मस्तिष्क एउटा यस्तो यन्त्र जस्तै बन्छ जसलाई सधैँ केही न केही सोचिरहनुपर्छ, केही न केही अर्थ खोजिरहनुपर्छ। हामी हरेक कुरामा कारण खोज्छौँ, तर्क खोज्छौँ। तर अब यो ओछ्यानमा पल्टिसकेपछि तपाईँले कुनै पनि कुराको अर्थ खोज्न आवश्यक छैन। तपाईँको मन तर्कहरू र विचारहरूको भारी बोक्दा बोक्दा निकै थाकिसकेको छ। अब यसलाई पूर्ण रूपमा सुस्ताउन दिनुहोस्। अर्थहरूको त्यो कोलाहलपूर्ण संसारबाट धेरै पर एउटा अत्यन्तै सुन्दर, खुल्ला र अर्थहीन आकाशमा आफूलाई बिस्तारै तैरिन दिनुहोस्। आफ्ना बन्द आँखाहरूको पछाडि रहेको त्यो गहिरो र शीतल अँध्यारोलाई महसुस गर्नुहोस् त। यो अँध्यारो कति विशाल छ, कति फराकिलो छ। यसको कुनै सीमा छैन, कुनै पर्खाल छैन। यो त एउटा अनन्त ब्रह्माण्ड जस्तै छ र तपाईँ त्यो ब्रह्माण्डको ठिक बीचमा एउटा हलुका प्वाख जस्तै बिना कुनै प्रयास हावाको कोमल बहावमा तैरिरहनु भएको छ। तपाईँको शरीरको सम्पूर्ण वजन अब हराइसकेको छ। ओछ्यानको त्यो न्यानो स्पर्श र तपाईँको शरीरको बीचको रेखा अब बिस्तारै धमिलो हुँदै मेटिँदैछ। तपाईँ कहाँ सकिनुहुन्छ र यो रात कहाँ सुरु हुन्छ त्यसको कुनै पत्तो छैन। सबै कुरा एक आपसमा मिसिँदैछ। कल्पना गर्नुहोस्, यो सुस्त रातमा तपाईँको कोठाको छाना बिस्तारै खुल्ला हुँदैछ र तपाईँको ठिक माथि एउटा अनन्त गहिरो निलो आकाश फैलिएको छ। त्यो आकाशमा कुनै बादल छैन, केवल लाखौँ करोडौँ ताराहरू आफ्नै प्राकृतिक लयमा झिलमिल गरिरहेका छन्। ती ताराहरूलाई एकछिन मनको आँखाले हेर्नुहोस्। ती कति टाढा छन्, कति पुराना छन्। कुनै ताराको उज्यालो पृथ्वीसम्म आइपुग्न हजारौँ वर्ष लाग्छ। यो अनन्त ब्रह्माण्डको अगाडि हाम्रा ती साना साना दैनिक चिन्ताहरू, हाम्रा ती डरहरू कति साना र कति अर्थहीन लाग्छन्। हाम्रो जीवनको एउटा सानो दिन, एउटा सानो समस्या यो सयौँ वर्षको ब्रह्माण्डीय समयमा केवल बालुवाको एउटा सानो कण जस्तै हो, जसलाई हावाले कता उडाएर लैजान्छ कसैलाई थाहा हुँदैन। त्यसैले यो सानो कणलाई लिएर अब किन यति धेरै हडबडाउने, जब यो सिङ्गो ब्रह्माण्ड यति सुस्त र अटल गतिमा चलिरहेको छ। तपाईँले पनि आफ्नै गतिलाई यही ब्रह्माण्डको गतिसँग बिस्तारै जोड्न सक्नुहुन्छ। ताराहरू कुनै हतारमा छैनन्, चन्द्रमालाई उदाउन कुनै हतार छैन। पृथ्वी आफ्नो अक्षमा बिना कुनै आवाज, बिना कुनै थकान निरन्तर घुमिरहेकै छ। सबै कुरा प्रकृतिले अत्यन्तै सावधानीपूर्वक सम्हालिरहेको छ। यो विशाल प्रकृतिले तपाईँलाई पनि त्यसरी नै सम्हालिरहेको छ। तपाईँ यो ब्रह्माण्डको एउटा अत्यन्तै प्यारो मानिस हुनुहुन्छ। अब ती ताराहरूको उज्यालो पनि बिस्तारै अझै मधुरो हुँदैछन्। तपाईँको शरीरको प्रत्येक कोषले अब मिठो आराम पाइरहेको छ। तपाईँका नसाहरू हलुका भएका छन्। तपाईँको रगतको बहाव एकदमै सुस्त र लयबद्ध भएको छ। यो सन्नाटामा आफूलाई पूर्ण रूपमा पगालिदिनुहोस्। आज रातिको यो लामो र सुस्त यात्रामा हामीले आफ्नो समयको त्यो पुरानो र कहिल्यै नरोकिने नदीलाई सुन्न सिक्यौँ। यो विशाल आकाशमुनि आफू कति स्वतन्त्र रहेछौँ भनेर महसुस पनि गऱ्यौँ।
तर अब ती सबै कुराहरूलाई, ती दर्शन र विचारहरूलाई पनि यही ओछ्यानको छेउमा बिस्तारै बिसाउने बेला आएको छ। हामीले सुनेको त्यो मार्कस अरिलियसको कथा, उनको दर्शन, त्यो रोमन साम्राज्य र त्यो सानो पाल, ती सबै कुराहरूले हामीलाई एउटा बाटो मात्र देखाएका थिए। एउटा यस्तो बाटो जसले हामीलाई बाहिरको कोलाहलबाट फर्काएर आफ्नै मनको यो न्यानो र सुरक्षित घरसम्म ल्याइ पुर्यायो। अब तपाईँ त्यो घरभित्र पुगिसक्नु भएको छ। अब तपाईँलाई त्यो बाटोको कुनै पनि आवश्यकता छैन। तपाईँले भोलि बिहान उठेर कुनै महान दार्शनिक बन्नु पनि छैन। तपाईँले जीवनका सबै समस्याहरूलाई एकै दिनमा सुल्झाउनु पनि छैन। कहिलेकाहीँ दर्शन वा ज्ञान भन्नासाथ हामीलाई लाग्छ कि हामीले सधैँ बलियो हुनुपर्छ। हामीलाई लाग्छ कि हामी कहिल्यै रुनु हुँदैन, हामीले कहिल्यै दुखी हुनु हुँदैन वा सधैँ सबै कुरालाई नियन्त्रणमा राख्नुपर्छ। तर होइन, साँचो ज्ञान त आफूलाई कमजोर हुन अनुमति दिनुमा पो लुकेको हुन्छ। आफू पनि एउटा साधारण मानिस हुँ जो कहिलेकाहीँ थाक्छ, जो कहिलेकाहीँ डराउँछ भनेर आफूलाई मायालु रूपमा स्वीकार गर्नु नै सबैभन्दा ठूलो दर्शन हो। मार्कस अरिलियसले आफ्ना ती डायरीका पानाहरूमा संसारलाई जित्ने कुरा लेखेका थिएनन्। उनले त केवल आफूलाई कसरी सम्हाल्ने भनेर लेखेका थिए। र आज तपाईँले पनि आफूलाई एकदमै मिठो तरिकाले सम्हालिसक्नु भएको छ। आजको दिन जस्तो थियो त्यो आफ्नै ठाउँमा एकदमै ठिक थियो। सायद आज केही कामहरू अधुरै रहे होलान्, सायद आज कसैसँग केही नमिठो कुरा भयो होला, वा सायद तपाईँले सोचे जस्तो आजको दिन अगाडि बढेन होला। तर त्यसले अब केही फरक पार्दैन। दिनभरि हाम्रो मस्तिष्क एउटा यस्तो मेसिन जस्तै बन्छ जसलाई सधैँ केही न केही कुराहरू मिलिरहेको हुनुपर्छ। हामीलाई लाग्छ यदि मैले सबै कुरा मिलाइनँ भने भोलि के होला। तर एकछिन सम्झिनुहोस् त त्यो नदीलाई जसले बाटोमा आएका ढुङ्गाहरूलाई पन्छाउन खोज्दैन, केवल त्यसकै छेउबाट सुस्तरी बगेर जान्छ। तपाईँको जीवनका ती अप्ठ्याराहरू पनि त्यही ढुङ्गा जस्तै हुन्। तपाईँ तिनलाई फुटाएर बाटो सफा गरिरहनु पर्दैन। तपाईँले त केवल त्यो पानी जस्तै सुस्तरी बगे पुग्छ। र अहिले यो रातको समयमा तपाईँ पूर्ण रूपमा बगिरहनु भएको छ। तपाईँले जे जति गर्नुभयो आज त्यो एकदमै पर्याप्त छ। तपाईँले आफ्नो तर्फबाट दिन सक्ने जति सबै दिइसक्नुभयो। अब यो ब्रह्माण्डसँग, यो रातसँग तपाईँले कुनै ऋण तिर्नु छैन। तपाईँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ। यो स्वतन्त्रता कति हलुका छ महसुस गर्नुहोस् त। जब हामीलाई मैले केही गर्नु छैन भन्ने कुरा भित्रैदेखि महसुस हुन्छ, तब हाम्रो काँधको त्यो नदेखिने भारी आफै भुइँमा खस्छ। तपाईँको मनको त्यो अजय किल्ला अब एउटा युद्ध लड्ने ठाउँ होइन, त्यो त अब एउटा न्यानो, कोमल र मिठो आराम गर्ने कोठा बनिसकेको छ। बाहिर संसार अझै पनि आफ्नै गतिमा चलिरहेकै होला। मानिसहरूका आफ्नै आशाहरू होलान्, आफ्नै दौडधुपहरू होलान्। तपाईँको आफ्नै जीवनमा पनि भोलि बिहान उठेपछि पुरा गर्नुपर्ने कैयौँ जिम्मेवारीहरू होलान्, तर ती सबै कुराहरू भोलिका हुन्। भोलिको त्यो उज्यालो नआएसम्म तपाईँलाई ती कुराहरूले अलिकति पनि छुन सक्दैनन्। यो रात केवल तपाईँको हो। यो रातले तपाईँको पद चिन्दैन, तपाईँको उमेर चिन्दैन। यसले त केवल तपाईँको यो थाकेको शरीर र यो सुस्त सासलाई मात्र चिन्छ। प्रकृतिको यो विशाल काखमा तपाईँलाई कुनै कुराको मूल्याङ्कन गरिँदैन। तपाईँ जस्तो हुनुहुन्छ एकदमै सही हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। आफ्नो छातीमा हात राखेर मनमा नै आफूलाई भन्नुहोस्, मैले आजसम्म जे जति सङ्घर्ष गरेँ त्यो मेरो लागि एकदमै ठुलो कुरा हो।
म आफूलाई माया गर्छु र म मेरा सबै कमजोरीहरूलाई स्वीकार गर्छु। हेर्नुहोस् त, जब तपाईँ आफूलाई यसरी सुमसुम्याउनुहुन्छ, तपाईँको मुटुको ढुकढुकी कति सुस्त र मिठो हुन्छ। तपाईँको शरीरले यो ओछ्यानको न्यानोपनलाई पूर्ण रूपमा स्वीकार गरिसकेको छ। तपाईँको निधार जो दिनभरि अनेकौं कुरा सोच्दा सोच्दा खुम्चिएको थियो, अब एकदमै फराकिलो र हलुका भएको छ। तपाईँका आँखाका परेलाहरू अब खोल्न नसक्ने गरी भारी भइसकेका छन् र यो भारीपन कति सुखद छ, कति आनन्ददायक छ। हामीले आज संसारको विशालतालाई हेऱ्यौँ, ताराहरूलाई हेऱ्यौँ र बुझ्यौँ कि यो ब्रह्माण्डको अगाडि हाम्रा दुःखहरू कति साना रहेछन्। जब हामी आफूलाई सानो मान्छौँ, तब हाम्रा समस्याहरू पनि आफै साना हुन्छन्। तपाईँलाई अब कुनै कुरा ठुलो लागिरहेको छैन, कुनै कुराले डर देखाइरहेको छैन। यो कोठाको अँध्यारो अब तपाईँको लागि सुरक्षाको आवरण बनिसकेको छ। यहाँभित्र कुनै आलोचना छैन, कुनै माग छैन। तपाईँ केवल आफ्नो सासलाई महसुस गरिरहनु भएको छ। अब मनको त्यो अन्तिम ढोकालाई पनि एकदमै कोमल रूपमा लगाइदिनुहोस्, जहाँबाट विचारहरू चियाउन खोजिरहेका छन्। त्यो ढोकालाई बिस्तारै बन्द गरिदिनुहोस्। अब कुनै पनि विचारलाई भित्र आउने अनुमति छैन र यदि विचार झुक्किएर आइहाल्यो भने पनि त्यसलाई कुनै वास्ता नगर्नुहोस्। त्यो विचार आफै ढोकाबाट फर्केर जानेछ। सबै दर्शनहरू सकिए, सबै विचारहरू सकिए र एउटा अत्यन्तै मिठो, सुस्त र न्यानो निन्द्राको सुरुवात भइरहेको छ। तपाईँ एकदमै सही ठाउँमा हुनुहुन्छ। सबै कुरा प्रकृतिले सम्हालिरहेको छ। तपाईँले केही पनि गर्नु पर्दैन। केवल बग्नुहोस्, केवल स्वस्थ हुनुहोस्। आफ्नो सासलाई मात्र महसुस गर्नुहोस्, भित्र अनि बाहिर। एकदमै सुस्त, एकदमै हलुका। प्रकृतिले, यो विशाल ब्रह्माण्डले तपाईँलाई कति मायालु रूपमा सम्हालिरहेको छ। अब केही सोच्नु पर्दैन, कुनै कुरा पक्रिनु पर्दैन। आँखाका परेलाहरू आफै भारी भएर आएका छन्। अब बिस्तारै आफूलाई यो मिठो रातको जिम्मा लगाइदिनुहोस्। सबै कुरा सुस्तरी धमिलो हुँदैछ। वरपर केवल न्यानो हावा र तपाईँको आफ्नै सुस्त ढुकढुकी मात्र बाँकी छ। सुस्तरी, एकदमै सुस्तरी, बिस्तारै हराउँदै मिठो आराम, धेरै मिठो आराम। निन्द्रा अब पूर्ण रूपमा आइसक्यो। तपाईँ अब मस्त निदाउनु भएको छ। गहिरो निन्द्रामा मस्त हुनुहुन्छ।